पोखरेबुङदेखि साङ्गेटार पस्ने बाटोको किनारमा अव्यवस्थित प्रकारले फ्याँकिएको फोहोरहरूलाई लिएर साङ्गेटार भानुग्राम निवासी तथा स्मृति संघका काजी रूम्बाले गुनासो व्यक्त गरेका छन्। ग्रामवासी समिति र व्यक्तिगत पक्षबाटै पनि पटक पटक यहाँको सरसफाई गरिन्छ। तथापि यस प्रकारले फ्याँकिएको मैलाको कारण क्षेत्रको सुन्दरतामा ह्रास आउने, पर्यावरण दूषित हुने तथा एकाधिक संक्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राखेर तिनले सम्बन्धित निकायलाई फोहोर प्रबन्धनको उचित पहल गरिदिन अनुरोध पनि गरेका छन्।
यो कुरो चाहिँ एकदम महत्त्वपूर्ण छ, किनभने महत्त्वपूर्ण भन्नु कि चाहिँ अब राम्रो कुरो महत्त्वपूर्ण होइन, नराम्रो कुरोको महत्त्वपूर्ण भन्नु गइरहेको छ। यो अब हेर्नुहोस् यहाँनिर यतो यो चाहिँ अब पहिला अब अहिले त अब त्यस्तो भ्यू पोइन्टहरू धेरै जग्गाहरू छ होइन, अहिले त्यतातिर जान्छ। तर योभन्दा अगाडि यो अब 77 साल 78 सालको अगाडि चाहिँ यो नै एउटा सुन्दरता भ्यू पोइन्ट देखिन्थ्यो कि त्यति बेला त अब घरहरू बनेको थिएन र राम्रो थियो। र अहिले चाहिँ अब यो कस्तो भयो भने घरहरू पनि बन्यो, कतिजना अब मेन्टालिटी पनि अब अलिक नराम्रो खालको पनि पस्यो है। त्यसले गर्दाखेरि चाहिँ यहाँ यस्तो मैलाहरू एउटा हुने भयो क्या त। अब हामी एउटा भानुग्रामवासी, साङ्गेटारवासी र स्मृति सङ्घको तर्फबाट अनि आफ्नै एउटा पर्सनलबाट अनि म स्वयंले पनि यहाँनिर सफाहरू गर्ने गऱ्यौँ र अलिक वरिपरि छिमेकीहरूलाई पनि यो मैलाहरू नफ्याँकिदिनुहोस् भन्ने एउटा उहाँहरूलाई पनि एउटा बिन्ती गऱ्यौँ। सायद अब यो कहाँबाट फ्याँक्छ, कसरी फ्याँक्छ, अब दिउँसै त अब यहाँ फ्याँकेको देखिँदैन है, तर रातितिर मैले सुन्दामा अब यहाँ राति गाडीमा ल्याएर फ्याँक्छ अथवा कसैलाई बोकाएर ल्याएर यसरी फ्याँक्ने गर्छ अरे। र जुन चाहिँ अब हाम्रो जुन चाहिँ हिजो के भन्छ हाम्रो समितिको तर्फबाट यहाँ जुन चाहिँ कुरा गरेँ उहाँलाई अब धेरै धेरै धन्यवाद छ, राम्रो कुरा गर्नुभयो है। र यसरी नै यो वरिपरि चाहिँ यसरी मैला नफ्याँकिदियोस् भन्ने हाम्रो यहाँको पनि सुझाव छ है। अब यसरी अब मैला फ्याँक्दाखेरि यहाँ हुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ यहाँ अब अरूले फ्याँक्छ, तर हाम्रो गाउँकै एउटा हामीलाई लान्छना लाग्छ कि यो गाउँको मान्छेहरू कस्तो भनेर। तर हामी धेरैपल्ट गऱ्यौँ यहाँ, जस्तै यहाँ पर अस्ति फ्याँकिरहेको थियो, यहाँ समितिको साई समितिकोहरूले पनि यो सफा गर्यो है, र यो मैला फ्याँक्ने चाहिँ उयो भएन। चाँडोभन्दा चाँडो चाहिँ अब यहाँ पञ्चायतहरूबाट चाहिँ सुनेको पञ्चायतमा अब यसको पहलहरू छ अरे, गाडीहरू ल्याएर फ्याँक्ने जस्तो छ अरे, र यहाँ यस्तो भइरहेको छ। यो चाहिँ अब कहीँ लगेर फ्याँकिदिने अथवा के गरिदिने गरिदियो भनेदेखि चाहिँ हामीलाई उत्तम हुन्छ। यस्तो मैला देख्दाखेरि तपाईँहरूलाई पनि एउटा हुनुपर्ने, तर अब त्यो नदेखेको जस्तो लाग्यो। र अब उपरान्त चाहिँ यो मैला फ्याँक्नेहरूले पनि ध्यानपूर्वक लगेर गरेर यो मैलाहरू फ्याँकिदिया जाओस् हो कि। र पञ्चायतबाट पनि यो मैलाहरूलाई चाहिँ कसरी हुन्छ होइन, कहाँ कस्तो प्रकारले गर्नुपर्ने फ्याँकि, जस्तो कि यो यहाँ यो डब्बा मात्रै राखिदिएको छ, मैला त अब डब्बामा फ्याँकेको कि अथवा कहाँ फ्याँकेको, यहाँ पब्लिकहरूले डराउने कोसिस पनि गर्छ कति त होइन, तर यो बर्खा मासमा यसरी डर्दैन पनि। हिउँदोमा त हामी आएर कति डराउने कोसिस पनि सफा पनि गर्छौँ। र एकदम मेरो बिन्ती छ है यहाँ ब्लकलाई अनि पञ्चायतलाई हो कि यो चाहिँ एकदम यस सल्युसन गरिदिनुहोस्, मैलाहरू चाहिँ कस्तो प्रकारले फ्याँक्नुपर्ने, कता फ्याँक्नुपर्ने र भन्दै म गाउँवासीको तर्फबाट तपाईँहरूलाई यो बिन्ती गर्दै दुई हात बिन्ती गरेर नै यो मैलालाई चाहिँ कहाँ टुङ्गो लगाइदिनुहोस् भन्ने मेरो अन्त यतिमै अन्त गर्दछु। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।